उरुडु एप कतार कसरी लगइन गर्ने, उरुडु एप कतारबाट के के गर्न सकिन्छ र कसरी प्रयोग गर्ने, यस भिडियोमा तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि तपाई पनि कतारमा हुनुहुन्छ र उरुडु सिम युज गर्नुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। कसरी लगइन गर्ने, लगइन गर्नको लागि यदि तपाई एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला। यदि तपाई आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला र यहाँ सर्च गर्नुहोला, उरुडु कतार भनेर यहाँ सर्च गर्नुहोला यसलाई। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ उरुडु कतार भनेर यहाँ आएको छ। यसलाई जस्ट डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु, यसलाई जस्ट ओपन गरेँ। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुनेछ I have an account भनेको छ। यदि अलरेडी तपाईको अकाउन्ट छ भने यहाँबाट लगइन गर्न सक्नुहुनेछ। यदि छैन भने क्रिएट अ न्यू अकाउन्ट भनेको छ, साइन अप भनेको छ, यसमा टच गर्नुहोला। ओके, त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। ओके, त्यसपछि यहाँ माथि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। तल क्युआइडी और पासपोर्ट नम्बर भनेको छ, यहाँ तपाईले आफ्नो क्युआइडी पनि राख्न सक्नुहुनेछ, कतार आइडी नम्बर, वा तपाईले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। त्यसपछि यहाँ तल तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको 4 डिजिटको यहाँ कोड आउनेछ, त्यो कोडलाई यहाँ राख्नुहोला बक्समा। त्यसपछि तपाईले आफ्नो इमेल पनि राख्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईले यहाँ एउटा स्ट्रङ पासवर्ड राख्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल आइडी र इमेल एड्रेस र पासवर्ड राखिसकेपछि यहाँ रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अकाउन्ट क्रिएटेड भनेको छ, congratulation you are now register with the Ooredoo भनेको छ। त्यसपछि यहाँ लगइन गर्नको लागि यहाँ लगइनमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि तपाईले भर्खर राखेको तपाईको इमेल आइडी, त्यसपछि पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ माथि टपमा तपाईले आफ्नो नम्बर देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ अलिकति तल देख्न सक्नुहुनेछ तपाईको क्रेडिट ब्यालेन्स भनेको छ। मेरोमा यहाँ 2 रियाल 16 पैसा देखाएको छ। त्यसपछि यता राइट साइडमा देख्न सक्नुहुनेछ रिचार्ज भनेको छ, यसमा टच गरेर तपाईले यहाँबाट रिचार्ज पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अलिकति तल उरुडु अफर भनेको छ, यसमा भ्यू अल गर्नुहोला। तपाईले यहाँबाट अफरहरू हेर्न सक्नुहुनेछ, के के अफरहरू छ, तपाईले अफरहरू लिन सक्नुहुनेछ यहाँबाट। भने अलिकति तल आउनुभयो भने तपाई यहाँ सप विथ उरुडु भनेको छ, तपाईले यहाँबाट बाई प्रिपेड सिम भनेको छ, बाई पोस्टपेड सिम। त्यसपछि तपाईको नर्मल सिमलाई तपाईले यहाँबाट अपग्रेड टु पोस्टपेड सिम भनेको छ, यहाँबाट तपाईले नर्मल सिमलाई पोस्टपेडमा अपग्रेड पनि गर्न सक्नुहुनेछ। भने यता साइडमा बाई डिभाइसेस भनेको छ, यसमा टच गर्नुभयो भने तपाईले यहाँबाट सामानहरू बाई गर्न सक्नुहुनेछ। यहाँ अफरहरू देखाएको हुनेछ, यहाँ देख्न सक्नुहुनेछ यहाँबाट। ओके, भने त्यस्तै तपाईले यहाँ सर्भिसेस भनेको छ, यसमा टच गर्नुभयो भने तपाईले यहाँबाट पे बिल भनेको छ। यदि तपाईले पोस्टपेडहरू युज गर्नुहुन्छ भने इन्टरनेटहरू तपाईले यहाँ टच गरेर यहाँबाट तपाईले आफ्नो बिल पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसपछि यता देख्न सक्नुहुनेछ मोर भनेको छ, यसमा टच गर्नुभयो भने टपमा तपाईको प्राइमरी नम्बर देखाएको हुनेछ। चेन्ज पासवर्ड भनेको छ, यसमा टच गरेर तपाईले यहाँबाट आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ यहाँबाट। भने अलिकति तल आउनुभयो भने तपाईले यहाँबाट एप ल्याङ्ग्वेज भनेको छ, यसमा टच गरेर तपाईले यहाँबाट भाषा पनि चेन्ज गर्न सक्नुहुनेछ। भने त्यस्तै अलिकति तल आउनुभयो भने यहाँबाट लगआउट भनेको छ, तपाईले लगआउट गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो उरुडु एप्स युज गर्न सक्नुहुनेछ। Thank you.